दुई तिहाईको सरकारबाट जे अपेक्षा थियो, व्यक्तिगत रूपमा मेरा पनि अपेक्षा थिए, डेमोक्रेसीको चाहिँ यो सरकारले चाहिँ एकदमै चाहिँ प्रवर्धन गर्ला भन्ने कुरामा चाहिँ यो देखिएन र संविधानले नै दिएको, जनतालाई दिएको अधिकार पनि कताबाट चाहिँ खोसेर चाहिँ आफूलाई केन्द्रीकृत गर्न सकिन्छ भन्ने मानसिकताबाट चाहिँ दुई तिहाईको सरकार चाहिँ अगाडि बढ्यो। अब भ्रष्टाचारको कुरामा त सायद अहिले संसारमा जति पनि मुलुक छन् तिनलाई चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ के भने रेकर्ड बिट गर्नुभएको छ। र अब प्रधानमन्त्रीकै अब तपाईँले भ्रष्टाचारकै कुरा ल्याउनु भयो, हाम्रो चाहिँ कृष्ण के अरे विष्णु पौडेलजी पुरा निर्दोष हुनुहुन्छ भनेर प्रधानमन्त्रीजीले भन्नु भएन त उहाँको छोराको जमिन किन जफत गरे त निर्दोष मान्छेको उहाँले? अनि हिजो तपाईँले भ्रष्टाचारै भएको छैन भनेर जो मान्छेले गरेकै छैन निर्दोष भन्नुभयो, उसको सम्पत्ति जफत भइसक्दा पनि अनि चाहिँ हामीले भ्रष्टाचार गरेका छैनौँ, हामी इमान्दार हौँ, हामीले चाहिँ कहीँ सेटिङ गरेका छैन, एनसेल पनि हामीले गरेका होइन, सुनकाण्ड पनि हामीले गरेका होइन, अब यो के अरे बुढी गण्डकी पनि हाम्रो कुनै दोष छैन, फास्ट्यागमा पनि केही चिज छैन भनेर चाहिँ तपाईँको अब त्यो के छ भने जनतालाई ढाँट्ने मात्रै विषय हो भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीको काम अब भ्रष्टाचारीलाई चाहिँ के अनि बयान लिँदै बस्ने हो र काम? भ्रष्टाचारीलाई बयान लिँदै बस्ने, तपाईँको मेरो बिचमा के संवाद भएको छ सुनेर बस्ने, खेल कन्फ्लिक्ट नौटङ्की के भन्ने?
अख्तियारमाथि त तपाईँहरूलाई कन्फ्लिक्ट,
उहाँ चाहिँ एकातिर समिति बनाएर चाहिँ उहाँ पुरा छलफल गरेर त्यसको विरोध आफै गराइराख्नु भएको छ, यतातिर चाहिँ के राष्ट्रिय गौरवको आयोजनाहरू भनेर चाहिँ उहाँ आफै भनिराख्नु भएको छ। यो के, यो किन यस्तो नौटङ्की किन गर्नु पर्यो? यो एमसिसीको चाहिँ सबभन्दा ठुलो पोर्सन चाहिँ क्रस बोर्डर ट्रान्समिसन लाइनमा खर्च हुनेवाला छ। एकजना एमालेकै मित्रले भन्नुभयो यो एमसिसी त रसा र चाइनालाई घेराबन्दी गर्नको लागि ल्याइया। अब मलाई अचम्म लाग्यो, रसा र चाइनालाई घेराबन्दी गर्न ल्याएको कुरा त पहिला रसा र चाइनाले थाहा पाउँथ्यो होला नि त, होइन? वर्ल्ड ब्याङ्क जस्तो संस्थाले ऊ बेला अरू अलाइसँग मिलेर उही बेला चाहिँ इन्भेस्टमेन्ट गर्न आएको थियो। पहिलोचोटि नेपालमा हाइड्रो पावरमा वर्ल्ड ब्याङ्कले हात हालिरहेको अवस्थामा त उहाँहरूले रोक्नु भयो नि त, नलिनुहोस्। तर नेपालको बिजुली यदि बिक्री भएन भने उत्पादित बिजुली त्यसको जिम्मा चाहिँ एमाले पार्टीले लिनु पर्यो। जनतालाई माथि चाहिँ दमन गर्ने खालको, जनताको सम्पत्ति लुटेर चाहिँ जनयुद्धमा लगायौँ भन्ने खालको, जनता मारेर नै जनताकै लागि लडेका छौँ भन्ने खालको चाहिँ फिलोसफी बोक्ने पार्टी चाहिँ नेपाली कङ्ग्रेस होइन। हामीले पनि क्रान्ति गऱ्यौँ, बन्दुक हामीले पनि उठायौँ, तर हामीले घरमा सुतिरहेको मान्छेहरूलाई त्यसको निशाना हामीले बनाएनौँ र चाहिँ हामीले चाहिँ निहत्था मान्छे जोसँग हतियारै थिएन त्यो मान्छेसँग पनि हामी लड्न गएनौँ। र हाम्रो नेताले चाहिँ अब यो सदरमुकाम हान, यो बुथमा पड्का, यो ब्याङ्क उडा, यो ब्याङ्कबाट पैसा लिएर आइज भनेर चाहिँ हाम्रो कुनै नेताले निर्देशन दिए।
यो के उद्देश्य हुन सक्छ आउने?
किन सरकारको केही काम छैन? देशभरिको करोडौँ मान्छेको चाहिँ उसले चाहिँ जासुसी गरेर बस्नु पर्ने किन? के काम पाएन? त्यत्रो नारा ल्याएको छ त यार, समृद्ध नेपाल सुखी नेपालीतिर लाग्यो भने त। यो पत्रकारले गोविन्द भट्टराईसँग के कुरा गर्नुभयो होला, अर्को पत्रकारले के गर्नुभयो होला, फलानाको श्रीमान र श्रीमतीको बिचमा के कुरा भयो होला, यही काम हो गभर्मेन्टको जासुसी गर्ने। यस्तो कामहरू हुन्छ केही सत्ताहरूमा। कानुन बनाउने अनि कम्युनिस्ट स्टेट बनाउने, तपाईँ त्यसको लागि के गर्नु पर्यो? मिलिट्रीलाई कन्ट्रोल गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? सुरक्षा परिषदको चाहिँ कानुनलाई चाहिँ चेन्ज गर्नु पर्यो र चाहिँ प्रधानमन्त्री सुरक्षा परिषदले होइन प्रधानमन्त्रीले नै तपाईँको चाहिँ मिलिट्रीलाई अब यहाँ जाऊ वहाँ जाऊ भनेर चाहिँ निर्देशन दिने खालको उहाँले जो कानुन ल्याउनु भयो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी सरकारका 2 वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीको संसदमा सम्बोधन र यो विषयमा नेपाली कङ्ग्रेसको दृष्टिकोण के छ यो बुझ्न गइरहेका छौँ र यसको निम्ति हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई।
अब सरकारले आफ्नो 2 वर्ष पुरा गरेको छ, तपाईँको आफ्नो मूल्याङ्कनमा र काङ्ग्रेसको दृष्टिकोणमा यो कति सफल कति असफल भयो?
हजुर, अब यो सरकार चाहिँ वास्तवमा चाहिँ दुई तिहाईको सरकार हो र यसमा अब दुई तिहाईको भन्ने कुरा चाहिँ प्रत्येक चाहिँ दिनका भाषणहरूमा चाहिँ प्रधानमन्त्रीजी अरू मन्त्रीहरूले नै व्यक्त गरेका छन् र दुई तिहाईको सरकारसँग चाहिँ नेपाली जनताको धेरै ठुलो अपेक्षा थियो। त्यसमा चाहिँ खास गरिकन देशको गरिबी चाहिँ एकदमै न्यूनीकरण होस्, राम्रो शिक्षाको अवसरहरू आफ्नो बालबच्चालाई होस्, अब स्वास्थ्य क्षेत्रमा चाहिँ राम्रा सुधारहरू आउन्, रोजगारीको अवसरहरू चाहिँ सिर्जना गर्न सकोस् र कृषि क्षेत्रको चाहिँ वास्तवमा चाहिँ उन्नतिमा सरकारले चाहिँ प्रभावकारी भूमिका निर्वाह गरोस् र कतिपय चाहिँ अब अर्थतन्त्रकै हिसाबले पनि अर्थतन्त्रलाई चुस्त दह्रो मजबुत बनाओस् र सरकारको ढुकुटीमा चाहिँ पर्याप्त रूपमा चाहिँ एफडिआई पनि आओस् अथवा विदेशी लगानी आउन्, अब स्वदेशी लगानीकर्ताहरू उत्साहित भएर मार्केटमा उनीहरू आउन् लगानी गर्नु र देशलाई चाहिँ वास्तवमा चाहिँ एउटा लगानी मैत्रीको वातावरणमा देश जाओस् भन्ने पनि थियो वास्तवमा। र त्यो बाहेक चाहिँ अर्को कुरा के थियो भने कतिपय हाम्रा मुद्दाहरू थिए, जस्तो पुराना मुद्दाहरू छन्, कतिपय मुद्दाहरू जस्तो सीमाका चाहिँ हाम्रा समस्याहरू, हाम्रा छिमेकीहरूसँगको, अब चाहिँ अब हाम्रो चाहिँ परराष्ट्र नीतिका पनि कतिपय चाहिँ कुराहरूमा चाहिँ अलि सन्तुलित चाहिँ धरातलको निर्माण गर्ने कुरा र चाहिँ छिमेकीहरू लगायत चाहिँ अब हाम्रा चाहिँ अन्य मित्र राष्ट्रहरूसँगको हाम्रो सम्बन्ध चाहिँ सुमधुर रहोस् भन्ने पनि चाहना थियो। अब यो हिसाबले चाहिँ मूल्याङ्कन गर्दाखेरि मलाई लाग्छ चाहिँ सरकारको यो 2 वर्षे कार्यकाल चाहिँ केवल चाहिँ भाषण गर्ने, ठुला योजनाहरू अगाडि सार्ने, त्यसलाई व्यवहारमा कार्यान्वयन नगर्ने र तपाईँको चाहिँ एक किसिमले चाहिँ अब यो के छ भने आत्मरतिमा चाहिँ रमाउने जस्तो चाहिँ देखिन्छ तपाईँको। मलाई चाहिँ त्यो लाग्छ। किन भन्दा मैले तात्विक रूपमा चाहिँ यो यत्रो दुई तिहाईको सरकारले चाहिँ के गर्यो त तपाईँको साधारण कामहरू पनि, जस्तो तपाईँ प्रदेशहरू हामीले निर्माण गऱ्यौँ, तिनको कानुनहरू थिएन, आयोगहरू पनि कतिपय बनेका थिएनन्। अब प्रदेशलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ तपाईँको अधिकारको चाहिँ संविधानगत अधिकारको चाहिँ हरूलाई चाहिँ प्रत्यायोजन गरेर दिएर उनीहरूलाई चाहिँ बढी चाहिँ तपाईँको चाहिँ अधिकार प्रदान गरेर चाहिँ उनीहरूलाई चाहिँ स्वतन्त्र रूपमा काम गर्ने वातावरण निर्माण गर्नुको सट्टा चाहिँ त्यसमा पनि अङ्कुश लगाउने जस्तो काम पनि सरकारले गर्यो। अब तपाईँलाई थाहा छ कतिपय कुरा, जाओ चाहिँ एउटा चाहिँ राजधानी चाहिँ केन्द्रसम्म तोक्न पनि चाहिँ प्रदेशका सभासदहरू चाहिँ अब चाहिँ के भन्ने ले पाएनन् भन्नु पर्यो, सक्षम भएनन् भन्दा पनि पाएनन् भने मतलब जतासुकै चाहिँ केन्द्रीकृत अवस्था रह्यो।
पार्टीको निर्देशन रह्यो त्यसमा।
र मलाई के लाग्छ भने अर्को एउटा महत्त्वपूर्ण पक्ष के हो भने डेमोक्रेसीको त सुदृढीकरण हुनु पर्यो नि त। तपाईँ जनताले स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति दिन पाउनु पर्यो। अब चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ दुनियाँसँग जोडिएर चाहिँ आफूलाई चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे चाहिँ सञ्चारको क्षेत्रमा होस्, चाहे सूचना सङ्कलन गर्ने क्षेत्रमा होस्, दुनियाँसँग जोडिएर आफूलाई चाहिँ अगाडि बढाउँछु भन्ने मान्छेहरूमाथि पनि अङ्कुश लागेको अवस्था पनि हामीले देख्यौँ। तपाईँको हजुर होइन, मलाई एक किसिमले भन्दाखेरि चाहिँ एकदमै चाहिँ दुई तिहाईको सरकारबाट जे अपेक्षा थियो, व्यक्तिगत रूपमा मेरा पनि अपेक्षा थिए, डेमोक्रेसीको चाहिँ यो सरकारले चाहिँ एकदमै चाहिँ प्रवर्धन गर्ला भन्ने कुरामा चाहिँ यो देखिएन र संविधानले नै दिएको जनतालाई दिएको अधिकार पनि कताबाट चाहिँ खोसेर चाहिँ आफूलाई केन्द्रीकृत गर्न सकिन्छ भन्ने मानसिकताबाट चाहिँ दुई तिहाईको सरकार चाहिँ अगाडि बढ्यो।
त्यो भए हुनाले 2 वर्षको कार्यकाल सरकारको निराशाजनक रह्यो भन्नु पर्यो।
अब त्यसले गर्दाखेरि चाहिँ अब एक त चाहिँ राष्ट्रियता मजबुत गर्ने सवालमा, लोकतन्त्रलाई मजबुत पार्ने सवालमा, अब जनजीविका जस्तो हिजो चाहिँ मतदान गर्नेहरू जस्तो सुकुम्बासी, अब तपाईँको चाहिँ घरविहीन मान्छेहरू चाहिँ जो चाहिँ एकदमै चाहिँ गरिब हुने बित्तिकै चाहिँ कम्युनिस्ट हुनुपर्छ, कम्युनिस्ट सत्ता आएपछि देशमा के के नहुन्छ भनेर उहाँहरूले पनि मतदान गर्नुभयो। धेरै चाहिँ उद्योग व्यापारीहरूले पनि मतदान गर्नुभयो, धेरै पत्रकारहरूले पनि मतदान गर्नुभयो। तर आज उहाँहरू सबै मैले निराश पाएको छु। कतिपय जनवादी विचार बोक्ने पत्रकार मित्रहरू पनि हाम्रो चाहिँ सत्ता आएपछि भन्नुहुन्थ्यो त आज उहाँहरूको चाहिँ साँच्चै हो निराशाजनक रह्यो।
भनेपछि निष्कर्षमा सरकारको 2 वर्ष निराशाजनक रह्यो।
सबै सेक्टरबाट चाहिँ मलाई चाहिँ निराशाजनक रह्यो। र कतिपय चाहिँ अब सरकारका डाटाहरू त कस्तो लाग्छ भने कि त्यो के भयो त्यो चाहिँ फेक नक्कली तपाईँले चाहिँ मैले पढेँ त्यहाँ कि चाहिँ हामीले चाहिँ पुराना चाहिँ के अरे चाहिँ श्रम बजारमा आएका मानिसहरूलाई चाहिँ रोजगार दिन सकेनौँ र चाहिँ नयाँ श्रम बजारमा आएका मानिसहरूलाई हामीले रोजगार दियौँ भने के भने आयो, हास्यास्पद होइन।
भनेपछि प्रधानमन्त्रीज्यूले संसदमा 2 वर्ष कार्यकालको जसरी उहाँले जवाफ दिनुभयो, जे कुराको दाबी गर्नुभयो, हामी पूर्ण रूपमा सफल भएका छौँ, समृद्ध नेपाल बनाइरहेका छौँ भन्ने कुरा त्यो हास्यास्पद हो।
समृद्ध नेपाल बनाउनको लागि सरकारको ढुकुटीमा पैसा आउनु परेन। सरकारको टार्गेट के थियो, ग्रोथ रेटको टार्गेट के थियो? तपाईँले 8% भन्दा ज्यादा गर्छु भने होइन। अस्ति मात्रै के अरे अर्थमन्त्रीजीले मध्यावधि समीक्षा गरे होइन, बजेटको साइज उहाँले घटाउनु भयो होइन अस्ति भर्खरै।
र आज पनि चाहिँ झन्डै 7 महिनाको तपाईँले आँकडा हेर्नुभयो भने तपाईँ राजस्व सङ्कलनको झन्डै चाहिँ 1 खरबकै हाराहारीमा चाहिँ कम राजस्व उठिरहेको अवस्था छ। भनेपछि चाहिँ कुन सेक्टरमा सरकारलाई सफल भन्ने? आर्थिक पक्षमा, अब वैदेशिक लगानी भित्राउने, अब प्रतिबद्धता त हेर्नुहोस् चाहिँ धेरैले गरेका छन्, तर वास्तविक रूपमा चाहिँ लगानी भित्रिने अवस्था चाहिँ त्यत्रो उत्साहजनक चाहिँ छैन। र उहाँको डाटाहरू फेरि कस्ता छन् भने दुई तिहाईको सरकारले कहिलेलाई कम्पेयर गरेका छ भने विगतका डाटाहरूलाई पनि कहीँ एभरेज निकाल्दाखेरि आफ्नो चाहिँ एकदमै चाहिँ हैसियत माथि बढ्छ आफ्नो चाहिँ भाषणको भनेर कहिले उहाँ चाहिँ वार्षिक डाटा दिनुभएको छैन। यति वर्षको एभरेजमा चाहिँ यति वर्षको ग्रोथ रेट थियो अनि अहिले यति छ भनेर चाहिँ त्यो एभरेजमा योभन्दा अघिल्लै सरकारको पनि 6 पोइन्ट को उसमा त्योभन्दा बढी ग्रोथ रेट थियो। गिरिजाबाबुकै टाइममा पनि 6 पोइन्ट को हाराहारीमा चाहिँ ग्रोथ रेट थियो गिरिजाबाबु पहिलो प्रधानमन्त्री हुँदाखेरि। अब उहाँले चाहिँ जनयुद्धको टाइमदेखि सारा गराएर एकदम एभरेजमा चाहिँ 4% पनि ग्रोथ रेट नभए हुनाले हामीले 6% भन्दा धेरै गरायौँ भनेर त्यो आत्मरतिमा अल्मलिने जस्तो चाहिँ मलाई लाग्छ तपाईँको।
जस्तो यो प्रधानमन्त्रीज्यू एक्लैले भनेको कुरा होइन, उहाँले पढेको कुरा भनेको कुरा त उहाँको सचिवालय लगायत उहाँको ठुलो टिमले काम गरेर त्यो कुरा आएको होला होइन?
हो।
भनेपछि के ती सबैले मिलिजुली रूपमा यो ठग्ने काम गरेका हुन् सम्बोधनबाट?
अब हेर्नुहोस् तपाईँको, अब यो त देखिएकै विषय छ नि त। ल अर्थतन्त्रको त्यत्रो मजबुती भयो अरे होइन, एकछिन मानौँ फर इक्जाम्पल कल्पना गरौँ, भयङ्कर अर्थतन्त्र मजबुत भयो, पैसा एकदम आयो, सरकारको ढुकुटीमा पैसा जम्मा भयो। अब भनेपछि त तपाईँले चाहिँ कुनै ठुला राष्ट्रिय गौरवको टाइपको योजना सरकारले किन ल्याउन सकेन त 2 वर्षको कार्यकालमा तपाईँको किन ल्याउन सकेन? त्यस्तो चाहिँ कुनै चाहिँ ठाउँमा तपाईँले एकदमै चाहिँ फोकस गरेर यो क्षेत्रलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ रूपान्तरण गर्ने हामीले चाहिँ कार्यक्रमहरू ल्याएछौँ र यसरी बजेट छुट्याएछौँ भन्ने सरकारसँग छ कि छैन?
गएकानको प्रगति विवरण पनि उहाँहरूको सिधा सिधा कुरा के छ भने जस्तो यो भोकमरीको सूचकाङ्क होइन, मानव विकासको सूचकाङ्क, शान्ति सुव्यवस्थाको सूचकाङ्क, विधिको शासनको, भ्रष्टाचार नियन्त्रणको होइन, यी कुराहरूमा प्रधानमन्त्रीको सम्बोधन बढी फोकस छ।
हो।
यसमा हामीले उल्लेख्य प्रगति गऱ्यौँ भन्ने उहाँले आँकडासहित भन्नुभएको छ।
अब भ्रष्टाचारको कुरामा त सायद अहिले संसारमा जति पनि मुलुक छन् तिनलाई चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ के भने रेकर्ड बिट गर्नुभएको छ। र अब प्रधानमन्त्रीकै अब तपाईँले भ्रष्टाचारकै कुरा ल्याउनु भयो, हाम्रो चाहिँ कृष्ण के अरे विष्णु पौडेलजी पुरा निर्दोष हुनुहुन्छ भनेर प्रधानमन्त्रीजीले भन्नु भएन त उहाँको छोराको जमिन किन जफत गरे त निर्दोष मान्छेको उहाँले अनि किन जफत गर्नुभयो? उहाँले जुन जुन विषयमा चाहिँ यहाँ भ्रष्टाचार भएको छैन यो एकदमै ठिक छ भनेको विषयमा आज अख्तियारले चाहिँ किन चाहिँ मुद्दा लगाइरहेको छ त? र उहाँकै पार्टीको चाहिँ के अरे मिटिङहरूमा भेलाहरूमा किन चाहिँ करप्सनको कुरा उठिरहेको छ भनेपछि त उहाँले भनेको कुरा त आफ्नै पार्टीभित्र नै तपाईँले त्यसले चाहिँ पुष्टि गरिरहेको छैन गतिविधिले। भनेपछि त अब चाहिँ अरबौँको भ्रष्टाचार गर्ने कुरा, भ्रष्टाचारलाई संरक्षण गर्ने कुरा, न्यायालयमाथि प्रभावित पार्ने कुरा, मलाई लाग्छ अख्तियारलाई नियन्त्रण गर्ने कुरा, यो सबै कुरामा चाहिँ सरकार चाहिँ अलिकति अगाडि बढेको चाहिँ देखिन्छ। तपाईँको मान्छेको स्वतन्त्रताको कुरा, निष्पक्ष न्यायालयको कुरा, विधेयकहरूलाई चाहिँ के अरे स्वाभाविक रूपमा जनभावना अनुसार बनाउने कुरा, त्यसमा त सरकार त कहीँ देखिन्न तपाईँको। यो शासनै व्यवस्थाप्रतिको चाहिँ उसको प्रतिबद्धता हो कि होइन भन्ने क्वेसन त आज जनमानसमा उठिरहेकै छ नि त तपाईँको।
उहाँले तर्कसङ्गत रूपमा के भन्नुभएको छ भने जो भ्रष्टाचारसँग जोडिएका विषयहरू, चाहे बालुवाटारको होस्, चाहे यति होल्डिङ्सको होस्, चाहे एनसेलका विषयहरू हुन्, सबैको उदाहरण दिँदै उहाँले के भन्नुभयो भने मैले छानबिन गरेको हो, यो उजागर गरेको मैले हो, यो विगतदेखिकै थियो। र उहाँले चेतावनीको शैलीमा भन्नुभएको छ यति होल्डिङ्सलाई जग्गा दिने कुरामा दरबार मार्गको जग्गा कसले दियो, पाथिभराको कसले जग्गा दियो, अब म छानबिन गर्छु। बालुवाटारको जसरी छानबिन भयो, यो हामीले भ्रष्टाचार गरेको होइन, हामीले छानबिन गरेर उजागर गरेको हो र अब हामी पुराना पुराना कुराहरू छानबिन गर्छौँ भनेर खास गरी नेपाली कङ्ग्रेसले जसले हिजोका दिनमा शासन चलायो र उसबाट यी कुराहरू भएका हुन्, अब हेरौला है भन्ने शैलीको उहाँको कुरा देखिन्थ्यो। यो हो नि त कुरा त।
होइन, अब तपाईँको के छ भने नेपाली कङ्ग्रेसले नै अख्तियार दुरुपयोग निवारण आयोगको स्थापना गरे हो। त्योभन्दा विगतका सत्ताहरू चाहिँ भ्रष्टाचारमा मुछिएका पनि देखिए र हामी इमान्दार छौँ, नैतिकवान छौँ र हामीले त्यस्तो बदमासी गऱ्यो भने हामी माथि छानबिन होस् भनेर काङ्ग्रेसै पार्टीले लिएर आएर त्यो स्थापना गरेको कानुन पनि निर्माण गरे हो। अब के छ भने देशमा भ्रष्टाचार व्याप्त छ भन्ने कुरा त सबलाई थाहा छ र त्यसको चाहिँ नियन्त्रण गर्ने चाहिँ निकायको चाहिँ भूमिका पनि तपाईँले शङ्कास्पद त हिसाबले त गर्नु भएन नि त तपाईँको,
उहाँको भनाइ के हो भने भ्रष्टाचार हामीले गरेको होइन, भ्रष्टाचार हिजो भएको थियो।
भएन नि। होइन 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 त्यो ठिक होइन, त्यो त प्रुफ गरेर देखाउनु पर्यो नि त तपाईँको।
आज हामीले उजागर गरिरहेको छौँ।
अब चाहिँ सुवर्ण शमशेरको जग्गा त्यो पनि चाहिँ राजनीतिक कारणले राष्ट्रियकरण गरिएको जग्गा, र मैले सुने 18 सालमा महेन्द्रले उनलाई चाहिँ के अरे सर्वस्व हरण गरे, त्यस पछाडि त्यो जग्गालाई चाहिँ राष्ट्रियकरण गरियो। कति अब यो पछि खुल्दै जाला। 23 सालमा फेरि कानुन बनाएर क्षतिपूर्ति लिन आऊ भनेर भने अरे, अनि 23 सालमा चाहिँ अब सुवर्णजी आउनु भएन। अब चाहिँ त्यो जग्गामा चाहिँ नक्कली मै समेतै खडा गरेर चाहिँ आफ्नै पार्टीका मान्छेहरू मुछिँदा समेत उहाँ कसलाई चाहिँ भ्रष्टाचारी भनेर देखाउने कि नैतिक राइट्स हुन्छ उहाँलाई, मोरल अथोरिटी छ उहाँसँग। हिजो तपाईँले भ्रष्टाचारै भएको छैन भनेर जो मान्छेले गरेकै छैन निर्दोष भन्नुभयो, उसको सम्पत्ति जफत भइसक्दा पनि अनि चाहिँ हामीले भ्रष्टाचार गरेका छैनौँ, हामी इमान्दार हौँ, हामीले चाहिँ कहीँ सेटिङ गरेका छैन, एनसेल पनि हामीले गरेका होइन, सुनकाण्ड पनि हामीले गरेका होइन, अब यो के अरे बुढी गण्डकी पनि हाम्रो कुनै दोष छैन, फास्ट्यागमा पनि केही चिज छैन भनेर चाहिँ तपाईँको अब चाहिँ अब त्यो के छ भने जनतालाई ढाँट्ने मात्रै विषय हो भन्ने मलाई लाग्छ। र अब के छ भने देशको चाहिँ हाम्रो मात्रै होइन नि, करप्सनकोमा त तपाईँले युएनको चाहिँ इन्डिकेटरले पनि चाहिँ हामी चाहिँ अहिले चाहिँ पहिलाको भन्दा तलै झरेको अवस्था देखाइरहेछ करप्सनको चाहिँ उसमा चाहिँ अब त्यो अवस्था छ। त्यसले गर्दाखेरि अब यो के छ भने के अरे अब अरूले चाहिँ भ्रष्टाचार गरे हुनाले चाहिँ मैले पनि गरेँ हौँ अथवा अरूले गरेनन् मैले गरेँ भन्नुको केही तुक छैन कि जसरी चाहिँ भ्रष्टाचार गर्ने मान्छेहरूलाई कारवाही गर्ने पद्धतिको उहाँहरूले खोजी गरिराख्नु भएको छ, त्यो पद्धति चाहिँ आज चाहिँ देखिया छैन। भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, सबैलाई हुनुपर्छ, कसैलाई छोड्नु हुन्न, त्यो कुरा राइट हो। तर कसरी कुन पद्धतिले के अख्तियारलाई स्वतन्त्र रूपमा काम गर्न दिनुभएको छ?
भनेपछि आज अख्तियारलाई अगाडि राखेर जो भ्रष्टाचार सम्बन्धी मुद्दाहरू अगाडि बढाइएको छ त्यसलाई कसरी हेर्ने त? त्यो गलत हो?
होइन, अख्तियारले चाहिँ निष्पक्ष छानबिन गरोस् भन्ने कुरा हो मेरो कुरा। वास्तवमा चाहिँ भ्रष्टाचारीमाथि निष्पक्ष छानबिन गरोस्, विभेद नगरोस्, अब चाहिँ कुनै चाहिँ दलीय चाहिँ प्रभावमा नआओस्, सत्ताको प्रभावमा नआउन् भन्ने विषय नै चाहिँ मेजर विषय हो। र अब अहिले चाहिँ अब भ्रष्टाचारै भएको छैन भन्ने कुरा त अब एकदमै चाहिँ भएको छैन भन्ने कुरा त अब त्यो त हास्यास्पद जस्तो लाग्छ नि त।
अनि हामीले काङ्ग्रेसले के गरिदियो भने
यत्र मिडियाहरू, यत्र मानिसहरू, यत्र चाहिँ तपाईँको चाहिँ हजुर हजुर
अब प्रधानमन्त्रीज्यूले अथवा अहिलेको सरकारले केही मानिसहरूलाई संरक्षण गर्यो होला, तर जो छानबिन अगाडि बढाइएको छ, जसलाई मुद्दा लगाइएको छ, ती विषयहरू त ठिकै होला नि।
होइन, मुद्दा लगाउने होइन, मुद्दा लगाइएकाहरूको पनि चाहिँ निष्पक्ष छानबिन गरियोस् भन्ने कुरा हो नि त।
मुद्दा लगाइएकाहरू चुप रहौँ भन्न त पाइँदैन।
अब एउटै केसमा जस्तो तपाईँलाई लाग्ने मलाई नलाग्ने त नहुनुपर्ने हो नि त तपाईँको, होइन? अब जस्तो विष्णु पौडेलकै छोराको उदाहरण दिने हो भने जस्तो चाहिँ उहाँको जग्गा जफत गरियो होइन, उहाँ निर्दोष भए त गरिन्थेन होला होइन, त उहाँको जग्गा जफत गरियो भने एउटा कर्मचारीले आज 20,000 कहीँ घुस खायो भने उसले पनि 20,000 फिर्ता दिएपछि उन्मुक्ति पाउनु पऱ्यो नि त।
यहाँनिर
किन डबल तपाईँको डबल स्ट्यान्डर्ड किन हुने त अख्तियारको? त्यो हो भने कानुनले त्यो छुट दिएको छ कसैलाई?
उनीहरूले गल्ती गरे होलान्, काङ्ग्रेसले किन गल्ती गर्ने? गच्छदारज्यूलाई चाहिँ पोलिटिकल प्रोटेक्सन किन?
काङ्ग्रेसले त पोलिटिकल प्रोटेक्सन गरेकै छैन।
अस्ति निर्णय गरे होइन केन्द्रीय समितिले?
काङ्ग्रेसले त वास्तविकतालाई चाहिँ उजागर गरिदियो, काङ्ग्रेसले वास्तविकतालाई उजागर गरिदियो हो काङ्ग्रेसले।
अस्ति केन्द्रीय समितिले निर्णय गर्यो त।
किन भन्दा एउटै केसमा चाहिँ एउटा मान्छेलाई लाग्ने एउटा मान्छेलाई नलाग्ने, अब चाहिँ के अरे लाल पूर्जा बाँड्ने मन्त्रालय अर्कै, मोही बनाउने मन्त्रालय अर्कै, अब चाहिँ के अरे अब गच्छेदारजीको पुरानो मन्त्रालय अर्कै भन्ने विषय पनि छ तपाईँको। अब यो चाहिँ कतिपय कुरा छानबिनमै आउला होइन भोलि, तर चाहिँ एउटै प्रकृतिको मुद्दामा चाहिँ जो मेन चाहिँ मानिसहरू चाहिँ उन्मुक्ति पाउने केही मान्छेहरूलाई, कर्मचारीलाई त्यसो भए किन मुद्दा लाउनु त नि? मन्त्री परिषदले गरेको निर्णयमा किन लाउनु?
ठिक छ। अब यो सँगसँगै उहाँले के भनिदिनु भयो भने अब भ्रष्टाचारसँग जोडिएका यस्ता मुद्दाहरूमा हामी छानबिन गर्छौँ।
होइन, भ्रष्टाचारको त छानबिन होइन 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 भ्रष्टाचारमा त छानबिन गर्नु पर्यो र त उहाँले गर्ने होइन नि त छानबिन, त्यो त अख्तियार दुरुपयोग निवारणले गर्ने हो नि त, प्रधानमन्त्रीले हो छानबिन गर्ने हो र?
यो भनेको त काङ्ग्रेसका नेताहरूलाई छानी छानी जेल हाल्छु भने हो नि। अख्तियारमाथि त प्रश्न उठिसक्यो।
होइन होइन, त अनि के प्रधानमन्त्रीको काम अब भ्रष्टाचारीलाई चाहिँ के अनि बयान लिँदै बस्ने हो र काम? भ्रष्टाचारीलाई बयान लिँदै बस्ने, तपाईँको मेरो बिचमा के संवाद भएको छ सुनेर बस्ने होइन।
अख्तियारमाथि त तपाईँहरूलाई विश्वास छैन नि,
अख्तियारमाथि चाहिँ हामीले बनाएको संस्था हो, निष्पक्ष होस् भन्ने कुरा हो।
तर उसको भूमिकामा त प्रश्न उठाइसक्नुभयो तपाईँहरूले।
तर अब अख्तियारले नगर्ने, प्रधानमन्त्रीजीले नै छानबिन गर्ने भए त त्यो अर्कै पाटो भयो। त्यसमा अब त्यसमा कानुनले दिन्छ कि दिँदैन, उहाँले त्यो गर्न मिल्छ कि मिल्दैन, उहाँ नै चाहिँ अनि मुद्दा लगाउने, उहाँ नै चाहिँ के अरे मुद्दा छिन्ने मान्छे हो कि होइन, त्यो अर्को पाटो छ।
तपाईँहरूलाई आशंका छ कि छैन?
अब त्यसको बारेमा पछि कुरा गरौँ।
तपाईँलाई यो आशंका छ कि छैन, यो भ्रष्टाचारको बहानामा काङ्ग्रेसका नेताहरूलाई प्रधानमन्त्रीले छानी छानी जेल हाल्छ,
होइन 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 होइन, भ्रष्टाचारको बहानामा कसैलाई पनि छानी छानी जेल हाल्ने राजनीतिक प्रतिशोध हुनु भएन भन्ने कुरा हो।
त्यसमा आशंका छ कि छैन?
होइन होइन, अहिले चाहिँ को जो गतिविधि छ नि त्यसमा आशंका चाहिँ पैदा भएको छ। त्यो मैले मात्रै गरेँ होइन, सारा देश दुनियाँले पैदा गरेको विषय छ आशंका। अब मेरै कुरा गर्नुहुन्छ भने म नेपी सङ्घको सभापति हुँदा फर्स्ट टाइम सायद संस्थागत हिसाबले मैले नै भ्रष्टाचारी विरोधी अभियान सञ्चालन गरेँ हौँ। सायद नेपालमा पर्सनल्ली गऱ्यो होला अरू मान्छेले, संस्थागत हिसाबले मैले नै गरेँ हो। देशमा भ्रष्टाचार चाहिँ नहोस्, अब तपाईँको चाहिँ सुशासन होस्, अब जनताको चाहिँ पैसाहरूको चाहिँ राम्रोसँग सदुपयोग होस्, लोकतन्त्र राम्रोसँग स्थायित्व पाओस् र विधिको शासन चाहिँ रहोस् भन्ने चाहिँ जो हाम्रो मान्यता थियो, अब त्यो अनुसार हामीले चाहिँ आफ्नो ठाउँबाट गतिविधि निर्वाह गरेकै छौँ। तर अब यो के छ भने प्रधानमन्त्रीले हावा चलाइराख्नु पर्दैन नि त, म यो गर्छु ऊ गर्छु भनिराख्नु पर्दैन। उहाँले त चाहिँ अब ती संस्थाहरूलाई दह्रो बनाउनु पर्यो नि त। अब तपाईँ संवैधानिक निकायलाई पनि आफ्नै मातहतमा ल्याएर राख्न चाहनुहुन्छ, सुरक्षा परिषदलाई पनि आफ्नै मातहतमा ल्याएर राख्न चाहनुहुन्छ, अखतियारलाई पनि आफ्नै मातहतमा ल्याएर राख्न चाहनुहुन्छ, प्रेस काउन्सिललाई पनि आफ्नै चाहिँ मातहतमा ल्याएर राख्न चाहनुहुन्छ, अनि तपाईँको ह्युमन राइट्सलाई पनि चाहिँ आफ्नै कन्ट्रोलमा चाहिँ मानव अधिकारको व्याख्याताको रूपमा तपाईँ राख्न चाहनुहुन्छ। भनेपछि अब बाँकी सबै चाहिँ निकायको चाहिँ अथोरिटी चाहिँ आफै सिङ्गल्ली चाहिँ प्रयोग गर्छु, म संविधानभन्दा माथि छु भन्ने सन्देश जो अहिले गइरहेछ नि, वास्तवमा चाहिँ यसले न ओलीजीको हित गर्छ, न देशको गर्छ, न यसले संविधानको रक्षा गर्छ, न यसले चाहिँ लोकतन्त्रलाई चाहिँ को स्थायित्वतिर नै लान्छ। अब अहिले आशंका पैदा गर्ने काममा उहाँहरू लागिराख्नु भएको छ नि त। किन मेरो अधिकार किन खोसिने, तपाईँको किन खोसिने, अर्कोको किन खोसिने, संविधानले दिएको अधिकार उहाँहरू किन खोज्दै हुनुहुन्छ चाहिँ तपाईँ विधेयक बनाएर? अब त्यतातिर चाहिँ अहिलेको मेजर विषय हो भन्ने लाग्छ। अहिले चाहिँ के हो भने लोकतन्त्रको हामी विस्तार गर्दैछौँ।
उहाँले त लोकतन्त्रको हामी विस्तार गर्दैछौँ, लोकतान्त्रिक मूल्य मान्यता।
म लोकतन्त्रको लागि जेल बसेको, मैले लोकतन्त्रको लागि नै झापाकाण्ड चाहिँ मचाएको होइन होइन। अनि त्यो उहाँको पुरानो चाहिँ के अरे 46 भन्दा अगाडिको चाहिँ जेल बसाइ त लोकतन्त्रकै लागि थियो कि कम्युनिजम स्थापनाको लागि थियो, के को लागि थियो? भलै उहाँहरू 46मा आएर चाहिँ लोकतान्त्रिक आन्दोलनमा के अरे सम्मिलित हुनुभयो, तर अहिले के देखिन्छ भने उहाँहरूको चाहिँ कुरा हेर्दाखेरि चाहिँ अब त्यो बेला चाहिँ साम्यवाद ल्याउने भन्दा भन्दै जेल हुँदा हुँदै चाहिँ अब चाहिँ लोकतान्त्रिक बाटोतिरबाट चाहिँ लागौँ भनेर लाग्ने, जब चाहिँ आफू सत्तामा पुगेर चाहिँ दुई तिहाईको चाहिँ अब अवस्था आएपछि चाहिँ अब फेरि चाहिँ साम्यवादी बाटोमै फेरि लागौँ भने त त्यो चाहिँ के अरे के देख्दाखेरि माछा देख्दाखेरि चाहिँ के दुलोभित्र हात अनि सर्प देख्दा चाहिँ पाखामा हात भने जस्तो चाहिँ देखिन्छ गतिविधि हेर्दाखेरि। अब 2 वर्षको तपाईँले अब धेरै कुराहरू त सबै जनताले थाहा पाएकै अवस्था छ नि तपाईँको।
अब म अर्को मुद्दातर्फ जान्छु।
हजुर
उहाँले महत्त्वपूर्ण स्ट्रेस दिएर अर्को के भन्नुभयो भने सीमाको सवालमा हाम्रो चाहिँ कब्जा गरिएको जो सीमा छ, जो भूमि छ, यसमा त थुप्रै प्रश्न उठेको थियो नि।
हजुर, हो
उहाँले नक्सा जारी गर्ने विषय होइन, तपाईँको पार्टीका दिलेन्द्र बडुले प्रश्न सोध्नु भएको थियो, उहाँले उत्तर दिनुभएको, हामी भूमि नै फिर्ता गर्छौँ भन्नुभएको छ होइन।
हो,
अब लिम्पियाधुरा, कालापानी लगायतका विषयहरू, लिपुलेखका विषय उठाएर गरिएको प्रश्नमा उहाँले भूमि नै फिर्ता गर्छौँ भनेको भन्नुभयो। अब यो कतिको चाहिँ पत्यार लाग्ने विषय हो? तपाईँ कति पत्यार
होइन अब चाहिँ त्यसमा त भूमि फिर्ता गर्ने सिमानाको विषयमा त नेपाली काङ्ग्रेसले नै हाम्रो मिचिएको भूमि फिर्ता गर्नका लागि उहाँलाई धेरै पहिला नै हामीले चाहिँ त्यो मुद्दामा साथ दिन्छौँ, तपाईँ अगाडि लाग्नुहोस् है भनेर नै त्यो प्रतिबद्धता जनाइसकेको विषय छ तपाईँको। अब चाहिँ यो सरकारले चाहिँ एकदमै चाँडै चाहिँ कदम चालोस् भन्ने चाहिँ मेरो चाहिँ भित्री आकाङ्क्षा हो। किन भन्दाखेरि हामी होइन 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 मैले किन भन्दाखेरि हिजो हामीले सुनेका थियौँ नि त नि, हाम्रो सत्तामा बस्ने पार्टीका मान्छेहरू हिजो चाहिँ एकदमै सिमानामा चाहिँ बङ्कर खनेर चाहिँ अब युद्धै लड्न तयार हुने चाहिँ अब चाहिँ सीमाका लागि युद्धै लड्नै तयार हुने, हुन त म युद्धको पक्षपाती मान्छे होइन, वार्ताबाट डायलगबाट अब चाहिँ के अरे तपाईँको चाहिँ मानिसलाई कन्भिन्स गरेर अथवा चाहिँ वैधानिक हिसाबले चाहिँ आफ्नो सीमाको सुरक्षा गर्ने भन्ने एउटा पाटो रहन्छ।
तपाईँले राजनीतिक खपतका लागि भनिदिनु भएको कि साँच्चै नै भूमि फिर्ता गर्न सक्नुहुन्छ? स्वरूप युद्ध
म चाहिँ जनयुद्धवाला युद्धवाला चाहिँ होइन। त हिजो के को लागि खपत थियो त नि? हामी बोर्डरमा पुरा सुरुङ खनेर हामी चाहिँ आवश्यक पऱ्यो भने मित्र राष्ट्र चाहिँ युद्ध पनि लड्न तयार छौँ हाम्रो सिमानाका लागि भन्ने मित्रहरू हुनुहुन्छ त सत्तामा अहिले। अब अर्को चाहिँ भयानक चाहिँ म चाहिँ राष्ट्रवादी हुँ, राष्ट्रवादी हुनु पाइन्छ, भयानक राष्ट्रवादी हुँ म भनेर चाहिँ एकदमै चाहिँ चार हात उफ्रिएर सत्तामा पुगेको दुई तिहाईको अहिले सरकार छ त, अनि उहाँहरू किन चाहिँ ढिलो गरिराख्नु भएको छ?
सीमा फिर्ता गर्नलाई किन ढिलो गर्नु पर्यो त उहाँले?
यो त इजी प्रोसेस हो, यो डाइरेक्टबाट भूमि फिर्ता हुन्छ।
अब होइन, किन फिर्ता गर्न ढिलो गरिराख्नु भएको छ? किन चाहिँ प्रक्रिया अगाडि बढिरहेको छैन? किन अगाडि बढिरहेको छैन? विगतका सरकारहरूले निर्णय गरेर नै पठाएका विषयहरू चाहिँ अहिलेको सरकारले किन चाहिँ पठाउन सकिरहेको छैन त?
यो कुरा उहाँले राजनीतिक खपतका रूपमा भन्नुभयो होला अथवा भूमि फिर्ता गर्न सक्ने उहाँको सामर्थ्य पनि छ।
होइन, अब सामर्थ्य छ कि छैन त्यो त भविष्यले देखाउने विषय हो। किन भन्दाखेरि अब हिजो सुरुङ युद्ध खन्ने, सुरुङ युद्धका लागि चाहिँ बङ्कर खन्ने मित्रहरूको पनि सामर्थ्य हामीले देखिसकेकै छौँ होइन।
तपाईँलाई के लाग्छ?
अब चाहिँ तर हाम्रो चाहना के हो भने हाम्रो चाहिँ मिचिएको भूमि, हाम्रो खोसिएको भूमि चाहिँ हामी कहाँ आओस् भन्ने चाहिँ हाम्रो चाहना हो तपाईँको। र कम्तीमा प्रस्ताव त लिएर जाऊ, कम्तीमा चाहिँ मन्त्री परिषदले निर्णय गरेर त पठाऊ,
गफ गरेर भएन।
त्यो कुरामा जानु पर्यो नि। अब तपाईँले चाहिँ अब त्यो जानु पर्यो कि त्यो चाहिँ हामी चाहिँ अथवा नेपाली जनता चाहिँ त्यो रिजल्टमै चाहन्छन् कि दुई तिहाई सरकारसँग त्यो अपेक्षा नेपाली जनता किन गर्छन् भने बीपी कोइरालाको टाइममा पनि सगरमाथा हाम्रो भन्ने चाइनाको दावा थियो। त्यो दावालाई चाहिँ बीपी कोइरालाले चाहिँ होइन नेपालकै हो चाहिँ सगरमाथा भनेर चाहिँ पुष्टाइ गर्नुभयो। अब यहाँ कस्तो छ भन्ने कुरा, अब म चाहिँ दुई तिहाईको सरकार नेपालमा चाहिँ बीपी कोइरालाको टाइममा थियो, म धेरै कुरा त्यसैसँग कम्पेयर गरेर यो चाहिँ यो सरकारको पनि चाहिँ कुराहरू चाहिँ आउला भन्ने चाहिँ मलाई लागिरहेको थियो। बीपी कोइरालाको टाइमको सरकारले यो गर्यो, हामीले यो गऱ्यौँ, किन भन्दा दुई तिहाईको सरकार त नेपालमा दुईवटा न मात्र बने। अब काम चलाउ सरकारहरूसँग त्यो पनि जनयुद्धको टाइममा भएको आर्थिक वृद्धि, अब चाहिँ यस्तै यस्तैसँग चाहिँ यो सरकारले कम्पेयर गरेकै आधारमा पनि तपाईँ विश्लेषण गर्न के सक्नुहुन्छ भने यो सरकारको क्षमता चाहिँ बहुमतको सरकारको जतिको पनि छैन भन्ने कुरा त देखियो। तपाईँको डाटाहरू जहाँ उहाँहरूले उदाहरणहरू दिनुभएको छ, जहाँ कम्पेयर गर्नुभएको छ, चाहिँ काम चलाउ सरकार खास गरिकन विशेष गरी चाहिँ तपाईँको चाहिँ काम चलाउ सरकार कोलिसनका सरकारहरूसँग उहाँहरूले कम्पेयर गरेर चाहिँ आफूलाई चाहिँ मजबुत गर्ने चाहिँ इच्छा शक्ति देखाउनु भएको छ। बीपी कोइरालाको दुई तिहाईको सरकारसँग त तुलना गर्नु भएन। बीपी कोइरालाको त जम्मा तपाईँको 18 महिनाको सरकार थियो, यो त 2 वर्ष पुगिसक्यो। अब मैले भने नि प्रदेशको लागि कानुनहरू त बनाएर भ्याइया छैन भने अब यो बाँकी टाइममा यो सरकारले के गर्ला भन्ने मलाई त खासै विश्वास छैन तपाईँको।
अब अर्को एउटा बुँदा छ निकै राष्ट्रिय महत्त्वको र निकै चर्चामा रहेको र विवादास्पद पनि, एमसीसी।
हजुर,
उहाँले यो एमसीसीलाई राष्ट्रिय गौरवका आयोजनाका सरह सम्पन्न गरिने भन्नुभएको छ। यो कुरा त तपाईँहरूलाई प्रिय लाग्यो होला नि।
होइन, यो के छ भने तपाईँको म यसलाई चाहिँ यो अहिले चाहिँ कम्युनिस्ट पार्टीभित्रको चाहिँ एक किसिमको चाहिँ के भन्ने त्यसलाई अब खेल, कन्फ्लिक्ट, नौटङ्की के भन्ने।
कन्फ्लिक्ट
उहाँ चाहिँ एकातिर समिति बनाएर चाहिँ उहाँ पुरा छलफल गरेर त्यसको विरोध आफै गराइराख्नु भएको छ, यतातिर चाहिँ के राष्ट्रिय गौरवको आयोजनाहरू भनेर चाहिँ उहाँ आफै भनिराख्नु भएको छ। यो के, यो किन यस्तो नौटङ्की किन गर्नु पर्यो? पार्टीभित्र चाहिँ तपाईँ उचालिराख्नु भएको छ, त्यसमा पैसा चाहिन्न भने नलिए हुन्छ, होइन पैसा चाहिन्न भने नलिए हुन्छ भनिसक्यो भने नभइहाल्यो नि तपाईँको।
डुएट
मैले अस्ति पनि भने एउटा उसमा बाबा, अब यो अमेरिका जस्तो पुँजीवादी देशले दिएको पैसामा चाहिँ त्यहाँ खोट छ भने किन लिनु पर्यो? उहाँहरू त पुँजीवादी नै भन्नुहुन्छ होइन। खास गरी संसारका कम्युनिस्टहरूको चाहिँ आज पनि राजनीति गर्ने आधार आजभन्दा अझ हिजो चाहिँ त्यही अमेरिकालाई नै गाली गरेर पुँजीवादी भनेर नै गाली गर्ने आधार थियो। त अहिले त्यो यहाँ छ भने नलिए हुन्छ, तर यहाँ त्यो कुरा छैन तपाईँको। यसको चाहिँ मेजर कुरा के छ भने हेर्नुहोस्, नेपालको कम्युनिस्टहरू र चाहिँ पानीको बिचमा यहाँ नेगेटिभ सम्बन्ध छ, उल्टो किसिमको सम्बन्ध छ। वा नेपालमा जलस्रोतको चाहिँ विकास होस्, नेपाली जनताहरू सम्पन्न हुन्, त्यो बाटोबाट भन्ने उहाँहरू चाहनुहुन्न। किन भन्दा त्यसको पहिलो उदाहरण हो अरुण योजना। उहाँले जसरी फाल्नुभयो नि तपाईँको, हामीलाई चाहिँदैन भनेर अरुण योजना भनेर उहाँले फाल्नुभयो। अब अनि कति वर्ष नेपाललाई लोड सेडिङमा धकेल्नुभयो। अब उहाँलाई थाहा नभए होइन नि त। अनि के अरे खड्ग ओलीजीको घरमा बत्ती बल्दा त के अरे छिमेकीको घरमा बत्ती बल्दा त उहाँ कहाँ नि बल्थ्यो होला। माधव नेपालजी जो चिठी लेख्नुभयो, छिमेकीको घरमा बत्ती आएर मोबाइल चार्ज हुँदा त उहाँको पनि चार्ज हुन्थ्यो होला नि त। छिमेकीको बत्तीले चाहिँ के अरे छोराछोरीले उज्यालोमा पढ्दा त आफ्नो पनि बच्चा बच्चीले उज्यालोमा पढ्न पाउँथ्यो होला नि त छोरा नातिले। तर त्यो त उहाँले नबुझेर गरिएको थिएन नि त।
भनेपछि यो के केपी ओलीजी घुमाउनो ढङ्गले एमसीसीलाई असफल पार्ने खेल गर्नुहुन्छ?
त्यो कुरा नबुझेर होइन त्यो होइन उहाँले के गर्नुहुन्छ मलाई थाहा छैन, तर चाहिँ यदि उहाँले त्यसलाई स्वीकार्ने हो भने यति धेरै नौटङ्की चाहिँ गर्न जरुरी थिएन तपाईँको।
जसरी अरुण योजना उहाँले फालेर नेपालमा चाहिँ यति ज्यादा उद्योगहरूलाई चाहिँ तपाईँले चाहिँ बन्द गर्ने अवस्था सिर्जना गरिदिनु भयो, अनि तपाईँ रोजगारीको अवसर चाहिँ गर्ने अवस्था सिर्जना गरिदिनु भयो, के अरे नहुने अवस्था र लोड सेडिङमा वर्षौँसम्म देशलाई धकाल्ने जसरी उहाँले अवस्था सिर्जना गरिदिनु भयो। यसमा पनि के छ भने यो एमसिसीको चाहिँ सबभन्दा ठुलो पोर्सन चाहिँ क्रस बोर्डर ट्रान्समिसन लाइनमा खर्च हुनेवाला छ होइन। यो चाहिँ हाम्रो अब हाम्रो चाहिँ के अरे यहाँबाट चाहिँ तपाईँको यहाँ हामीले त अहिलेको मार्केट त हाम्रो इन्डिया नै हो नि त। इन्डियाको पारिपट्टि साइडमा पनि त आखिर तपाईँले उनीहरूले पनि त कनेक्ट गर्नु पऱ्यो नि त त्यो चाहिँ ट्रान्समिसन लाइनलाई हामीले बोर्डरसँग पुर्याएपछि, र त्यसमा धेरै पैसा खर्च हुनेवाला छ। एकातिर सरकार चाहिँ यो पैसा चाहिँ हामी चाहिँ आन्तरिकै सोर्सबाट चाहिँ हामी पूर्ति गरेर चाहिँ हामी ट्रान्समिसन लाइन बनाउँछौँ भन्ने हैसियत पनि यो सरकार राख्दैन। अर्कोतिर तिर्नै नपर्ने स्थितिमा आएको पैसा पनि चाहिँ उहाँहरू चाहिँ खर्च गर्न चाहिँ आनाकाना गरिराख्नु भएको छ। म त्यो चाहिँ मलाई गजब लाग्छ होइन, चाहिँदैन भन्दै हुन्छ सरकारले एक सेन्टेन्समा, त्यो पनि कुरा छ। तर उहाँहरू एकदमै आनाकाना गरेर पार्टीभित्र एकदम छलफल गराएर पार्टीभित्र एकदम नमान्दा नमान्दै पनि मैले गराउँ भन्ने कोही त्यस्तो भन्नु पनि छ कि उहाँको, मैले त्यो कुरा बुझिरहेको छैन तपाईँको। र अस्ति मैले चाहिँ एउटा हेरेँ, एउटा इन्टरभ्यू पनि हेरेँ मैले, एक थरी मान्छेको बहस कार्यक्रम, मलाई हाँसो पनि लाग्यो। एकजना एमालेकै मित्रले भन्नुभयो यो एमसिसी त रसा र चाइनालाई घेराबन्दी गर्नको लागि ल्याइया। मलाई अचम्म लाग्यो, रसा र चाइनालाई घेराबन्दी गर्न ल्याएको कुरा त पहिला रसा र चाइनाले थाहा पाउँथ्यो होला नि त होइन। हामीले त हाम्रो हित हेर्नु पर्यो नि, रसा र चाइनाको हित त उनीहरूले हामीभन्दा धेरै जान्दछन्, हामीभन्दा शक्तिशाली मुलुक उनीहरू हुन्। अब उनीहरूलाई घेराबन्दी गर्न ल्याएको भनेर हाम्रो चाहिँ एमालेका केही मान्छेहरूलाई बडा चिन्ता छ। त्यस्तो चिन्ता भयानक ठुलो चिन्ता छ उनीहरूको मानव रक्षा कवचै हामीहरू जस्तो, यिनीहरूले सुरक्षा नगरिदिकन ती देश सुरक्षित नहुने जस्तो गरेर उहाँहरू प्रस्तुत गर्दा मलाई हाँसो लाग्छ। र मलाई त्यो सँगसँगै एउटा कुरा, अरुण योजना आउँदाखेरि चाहिँ त्यहाँको छेपारा र चाहिँ असला माछाको वासस्थान चाहिँ पुरै सकिन्छ भनेर उहाँहरू भन्नुहुन्थ्यो। अब आज मलाई लाग्छ त्यही म सिन चाहिँ देखिरहेको छु। अब चाहिँ एकातिर पार्टीमा छलफल गराउने, अर्कोतिर चाहिँ यो चाहिँ हामी ल्याउँछौँ भन्नु त के अर्थ रह्यो त्यसको भने।
तर एमसिसीप्रति थुप्रै आशंकाहरू छन्। जस्तो अब एमसिसीका सहायक प्रमुखहरू आए, यहाँ त्यहाँका अमेरिकन एम्बेसडरले के कुरा भनिरहेका छन्, सामान्य प्रावधानमा ल यसो यसलाई अलिक करेक्सन गरौँ त, संशोधन गरौँ त भन्दा पनि संशोधन गर्न नमान्ने। अब लिनेलाई भन्दा दिनेलाई बढी चिन्ता छ, जबरजस्त दिइरहेछ। अझ यो संसदबाट पारित हुनु कहाँ छ कहाँ छ, यो धेरै ठाउँमा यसो कार्यान्वयन सुरु भइसकेको छ। त्योमा उनीहरूलाई आशंकाहरू थुप्रै बढेका हुन् र सैन्य गठबन्धनसँग पनि यसलाई जोडिएको छ। भोलिको दिनमा गएर अमेरिका हो नि त, अमेरिकाको स्वभाव कस्तो छ त, कस्तो राष्ट्र हो, उसको इतिहास छ, अन्य देशसँग उसले कस्तो सम्बन्ध राखिरहेको छ, पेल्ने नीति छ कि होइन, अब चिनलाई घेर्ने जस्तै नेपाललाई प्रयोग हुने कि भन्ने चिन्ता गर्न पाइयो नि।
त्यो हो भने यो पैसाले चाहिँ हाम्रो मित्र राष्ट्रहरूलाई पनि एकदम खतरा छ, हामीलाई पनि एकदम खतरा छ। हामी चाहिँ यो लिँदैनौँ भने भइहाल्यो नि एक सेन्टेन्समा। तर चाहिँ यो चाहिँ ट्रान्समिसन लाइन चाहिँ हामी आन्तरिकै सोर्सबाट बनाउने, हामी त्यो क्षमता राख्छौँ, हामी त्यो बनाउँछौँ भन्नु पऱ्यो नि त। तपाईँ त्यो पनि लिनुहुन्न। अनि यहाँ के हुन्छ अब तपाईँ उत्पादित जो बिजुली छ, तपाईँ अब यो कुलेखानी आइसकेपछि, यो के अरे यो तामाकोसी आइसकेपछि 256 मेगावाटको आइसकेपछि बर्सातमा बिजुली बढी हुन थाल्छ। अहिले प्राइभेट सेक्टरको पनि थुप्रै लगानीहरू आइरहेछ। अनि तपाईँले यहाँ चाहिँ पिपिए गरेर चाहिँ बिजुली चाहिँ किन्ने संस्थाले पिपिए गरिरहेछ। हुन त अहिले 10-11 महिना 11 महिना जति भयो रोकिरहेछ। कतिपय चाहिँ संस्थाहरूको चाहिँ पिपिए चाहिँ ती उद्योग के अरे तपाईँको चाहिँ आयोजनाहरूको पिपिए पनि गरिरहेछ। अनि भोलि यहाँ बिजुली उत्पादन हुन्छ, नेपालमा खपत भएन, अनि त्यो बिक्री भएन भने के यो गभर्मेन्टले तिर्छ पैसा त्यो बेला क्षतिपूर्ति तिनलाई के गर्छ तपाईँ? एमसिसी लिने नलिने विषय दोस्रो पाटो होला, तर ट्रान्समिसन लाइन बन्छ कि बन्दैन, हाम्रो हाइड्रो पावरको मार्केट विस्तार हुन्छ कि हुँदैन भन्ने ज्यादा सरकारको विषय हो। मेरो विषय चाहिँ उहाँहरू नलिनुहोस् त, उहाँहरूको कुरा हो लिने नलिने। काङ्ग्रेसले हिजो एग्रिमेन्ट गर्यो, हामीले त्यसलाई राम्रै ठान्यौँ, हामी भए लिन्थ्यौँ, हाम्रो सरकार भए त्यो ल्याउँथ्यो पनि भन्ने मलाई लाग्छ, ल्याउँथ्यो पनि। अब उहाँहरूलाई त्यो लाग्दैन भने नलिए हुन्छ। तर तर तपाईँहरूले जसरी तपाईँले हिजो चाहिँ के अरे अरुण योजना समाप्त पारेर ऊ बेला अरुण योजना समाप्त पार्ने, अहिले चाहिँ लाज हुनुपर्ने हो।
दोहोरी तरिका देखाउनु भएन।
हेर्नु त अहिले चाहिँ सँगै चाहिँ मोदीसँग उभिएर चाहिँ स्विच थिचेर अरुण योजनाको उद्घाटन गर्दा मलाई भए त लाज हुन्थ्यो, लाज हुनुपर्ने हो। अनि अहिले आएर चाहिँ ल अरुण योजनाको अस्ति मैले सुने अब त एकदम लगानी जुट्यो रे भनेर अहिले खुसी मनाउनु पर्थेन नि त। वर्ल्ड ब्याङ्क जस्तो संस्थाले ऊ बेला अरू अलाइसँग मिलेर उही बेला चाहिँ इन्भेस्टमेन्ट गर्न आएको थियो पहिलोचोटि नेपालमा हाइड्रो पावरमा। वर्ल्ड ब्याङ्कले हात हालिरहेको अवस्थामा त उहाँहरूले रोक्नु भयो नि त। नलिनुहोस्, तर नेपालको बिजुली यदि बिक्री भएन भने उत्पादित बिजुली त्यसको जिम्मा चाहिँ एमाले पार्टीले लिनु पर्यो।
अब अर्को एउटा विषय छ संविधानको।
हो।
अब संविधानको संशोधनका विषयमा थुप्रै पटक उहाँहरूले पनि सहमति गर्नुभयो, तपाईँहरूले पनि संसदमा प्रयास गरेकै हो र अहिले पनि मधेस केन्द्रित दलहरूले यो विषयलाई उठाइ नै रहेका छन्। अब प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन गर्दै संविधान सर्वस्वीकार्य छ हैन, र यसप्रति प्रश्न उठाउन जायज छैन भन्ने आशयको उहाँको अभिव्यक्ति थियो। भनेपछि अब संविधानको संशोधन जरुरी छैन भन्ने लाइनमा उहाँहरू गएको रूपमा बुझ्ने या संविधानको संशोधन गर्नुपर्छ भन्ने लाइनमा काङ्ग्रेस उभिने, के हो कुरो?
अब यो के छ भने तपाईँको संविधान भनेको वास्तवमा चाहिँ स्थायी चाहिँ सबै दफाहरू चाहिँ सधैँ स्थायी रहन्नन् भन्ने यसको मूल मान्यता नै हो। डेमोक्रेसीमा जनताको चाहना अनुसार चाहिँ र आवश्यकता अनुसार त्यसको चाहिँ दफाहरूमा संशोधनहरू हुन्छन् भन्ने नै हो वास्तवमा मान्यता होइन। अब के छ भने संविधान त अब सर्वस्वीकार्य सधैँ अब भइदिँदाखेरि राम्रो हो। हामीले बनाएको संविधान सधैँ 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 सर्वस्वीकार्य हुँदाखेरि राम्रो।
अहिले प्रधानमन्त्रीज्यूले सर्वस्वीकार्य छ भनेर संशोधन गर्न चाहनु भएको होइन भन्ने अर्थ लाग्छ होला नि।
तर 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 अहिले चाहिँ अस्ति तपाईँले देख्नुभयो नि त, संविधान सर्वस्वीकार्य भएर चाहिँ सबै जनताले यसलाई आफ्नो त गरे भने राम्रो विषय हो। तर तपाईँले अस्ति त देख्नुभयो त भर्खरै, अस्ति चाहिँ तपाईँले चाहिँ अब के अरे स्थानीय तहको निर्वाचन प्रचण्डजी नै प्रधानमन्त्री भएको बेला काङ्ग्रेस पनि गभर्मेन्टमा थियो होइन। हामीले त 2 नम्बर प्रदेशमा त गर्न नसकेकै हो नि त होइन। पछि फेरि देउवाजी चाहिँ प्रधानमन्त्री भएर आइसकेपछि अब त्यसमा चाहिँ वार्ता छलफल सबै गरेर चाहिँ हामीले चाहिँ यो हामीले चाहिँ बनाएको संविधानलाई चाहिँ एउटा निर्वाचनको तहबाट चाहिँ कार्यान्वयनको बाटोमा अहिले लगेको हो नि त तपाईँको। हामीले चाहिँ के अरे 2 नम्बर प्रदेशमा पनि सबै निर्वाचनहरू भए होइन। त्यहाँको चाहिँ असन्तुष्टिहरूलाई चाहिँ के हदसम्म चाहिँ काङ्ग्रेसले लिड गरेर चाहिँ त्यसको सेफ ल्यान्ड गर्यो। अब चाहिँ त्यो अवस्था हो नि त। अब चाहिँ अब यो संविधान चाहिँ संशोधन चाहिँ अब चाहिँ गर्ने नगर्ने विषय अहिले सरकारकै विषय होला।
उहाँ इमान्दार देखिनुहुन्छ कि हुन्न?
उहाँहरू दुई होइन। अब यसको विषयमा के छ भने जस्तो चाहिँ उहाँहरूको इमान्दारिता भन्दा पनि जस्तो मधेसवादी दल योभन्दा अगाडिको
समाजवादी,
होइन संविधानै संशोधनको लागि चाहिँ हामी सरकारमा गएको हौँ भनेर चाहिँ उहाँहरू जानुभयो होइन। अब त्यसमा के एग्रिमेन्ट उहाँले गर्नुभयो कि गर्नु भएन। अब बाहिर आउँदाखेरि ओलीजीको त्यो प्रतिबद्धता थियो र अनि हामीले गएको भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। आज अर्को दल पनि खुट्टा उचालेर सरकारमा जानलाई चाहिँ तयार भइरहेको छ।
उसको पहिलो शर्त त्यही छ।
अब सायद चाहिँ अब यसको के बार्गेनिङ होला सायद, किन भन्दाखेरि प्रतिबद्धता भए त योभन्दा अगाडि नै पुरा भइसक्थ्यो। अब सत्तामा जोइन गर्नेहरूको लागि के बार्गेनिङ होला जस्तो मलाई लाग्छ होइन।
तपाईँ जरुरी देख्नुहुन्छ कि देख्नुहुन्न संविधानको संशोधन?
संविधानको त अब तपाईँको के छ भने कतिपय दफाहरू चाहिँ अब चाहिँ के छ भने यो संविधानले चाहिँ देशको युनिटीलाई चाहिँ नखलबलियोस् भन्ने चाहिँ मेजर विषय हुनुपर्छ भन्ने मलाई लाग्छ। देशको युनिटी चाहिँ लाई चाहिँ कहीँ त्यस्तो खलल आउने खालको अवस्था छ।
त्यसका लागि संशोधन जरुरी छ कि छैन?
हाम्रो चाहिँ कुनै भूभागमा चाहिँ एकदमै असन्तुष्टि छ भनेदेखि चाहिँ त्यसलाई अब त्यसलाई सम्बोधन गर्दा पनि त राम्रै हो भन्ने मलाई लाग्छ। तपाईँको अब के विषयमा सम्बोधन गर्ने, कहाँ कहाँ कति असन्तुष्टि छन् त्यो
अहिले नेसनल युनिटीका लागि संविधान संशोधन गर्न जरुरी ठान्नुहुन्छ कि ठान्नुहुन्न?
अहिले मैले त भनेँ नि त, त्यो त आवश्यक पऱ्यो भने त गर्नु पऱ्यो नि त राष्ट्रिय एकताको लागि होइन।
अहिले आवश्यकता छ कि छैन?
अहिले चाहिँ तपाईँको आवश्यकता भएर त इस्युहरू आइरह होलान् भन्ने मलाई लाग्छ।
परेको छ कि छैन?
माग त भइरहेछ त अब अहिले हामी त सरकारमा छैनौँ होइन, हामीले हुँदा त गरे पनि हो नि त। संविधान जारी गरेपछि नै लगत्तै हाम्रै इनिसिएसनमा हामी प्रतिपक्षमा हुँदा पनि हामीले गरे हो तपाईँको। र त्यसले गर्दाखेरि के छ भने जनताको आवश्यकताको सम्बोधन चाहिँ गर्नुपर्छ। त्यसमा चाहिँ केही चाहिँ कुराहरू जस्तो राष्ट्रियता, लोकतन्त्र, अब चाहिँ अब जनताको चाहिँ स्वाधीनता, अब यो विषयहरूमा चाहिँ खलल नपुग्ने गरेर चाहिँ तपाईँले चाहिँ गर्न सक्ने कुरा डेमोक्रेसीमा चाहिँ गर्दाखेरि बेस्ट हुन्छ भन्ने लाग्छ।
अर्को एउटा राजनीतिक स्टेटमेन्ट छ, म तपाईँलाई बुदागत रूपमा गइरहेको छु।
हजुर हजुर
राजनीतिक स्टेटमेन्ट छ, नेकपाकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अगाडि दिनुभएको फागुन 1 गते उहाँहरूले जनयुद्ध दिवस मनाउने सिलसिलामा भन्नुभएको सँगसँगै उहाँको स्टेटमेन्टलाई बाबुरामले पनि कुनै न कुनै रूपमा यसो चाहिँ पत्याए जस्तो हो भने जस्तो, सही थपे जस्तो देखिन्छ।
हजुर
त्यो कि गिरिजाप्रसाद कोइरालाले द्वन्द्वकालमा आक्रमणका निम्ति उक्साउनुहुन्थ्यो, निर्देशन दिनुहुन्थ्यो अथवा हामीसँग मिल्नुभएको थियो भन्ने किसिमको कुरो आएको थियो। यो सुन्दा कस्तो लाग्यो?
मलाई त अचम्म हास्यास्पद पनि लाग्यो,
को प्रति?
उहाँहरूप्रति टिठ पनि लाएर आयो।
प्रचण्डप्रति?
कम्तीमा यही कुरा पनि त गिरिजाप्रसाद जीवितै हुँदा भने भए भन्थ्यो। हामी त त्यो पार्टीको वास्तवमा हामी पनि चाहिँ ए ऱ्याङ्कको ए ग्रेडको चाहिँ कार्यकर्ता हौँ। तपाईँको चाहिँ अब त्यो विषयमा ए ग्रेडको भनेको मुभमेन्टको टाइममा त्यो चाहिँ परिचालन गर्ने टाइममा, नेताहरूको निर्देशन सुन्ने टाइममा हामी पनि एक ग्रेडकै मान्छे हौँ भन्ने मलाई लाग्छ। तत्कालीन समयमा म नेवी सङ्घको सभापति भएँ, तरुण दलको महासचिव भएँ, अब चाहिँ धेरैवटा मुभमेन्टमा पार्टिसिपेट गर्ने पनि अवसर प्राप्त भयो। र खास गरिकन चाहिँ जनयुद्धकै टाइममा चाहिँ एकदमै पिक टाइममा चाहिँ मै नेवी सङ्घको सभापति थिएँ। वास्तवमा 53देखि 57सम्म भनौँ न, पिक टाइममा त मै थिएँ तपाईँको। अब त्यो भयो हुनाले गिरिजाउले चाहिँ कहिले पनि चाहिँ हतियारवाला राजनीतिलाई चाहिँ प्रोत्साहित गरे होइन तपाईँको, र काङ्ग्रेसको फिलोसफी त्यो पनि होइन। भलै मान्छेहरूले क्वेसन गर्लान् कि हामी चाहिँ जनतालाई चाहिँ प्रताडित गर्ने खालको, जनतालाई माथि चाहिँ दमन गर्ने खालको, जनताको सम्पत्ति लुटेर चाहिँ जनयुद्धमा लगायौँ भन्ने खालको, जनता मारेर नै जनताकै लागि लडेका छौँ भन्ने खालको चाहिँ फिलोसफी बोक्ने पार्टी चाहिँ नेपाली कङ्ग्रेस होइन। हामीले पनि क्रान्ति गऱ्यौँ, बन्दुक हामीले पनि उठायौँ, तर हामीले घरमा सुतिरहेको मान्छेहरूलाई त्यसको निशाना हामीले बनाएनौँ। र चाहिँ हामीले चाहिँ निहत्था मान्छे जोसँग हतियारै थिएन त्यो मान्छेसँग पनि हामी लड्न गएनौँ। र चाहिँ त्यो भएको हुनाले उनीहरू र हाम्रो बिचमा भयानक ठुलो डिफरेन्सेस छ, फिलोसफीमै डिफरेन्सेस छ, अनि काम गराइमै डिफरेन्सेस छ, विचारमै डिफरेन्स छ। र हाम्रो नेताले चाहिँ अब यो सदरमुकाम हान, यो बुथमा पड्का, यो ब्याङ्क उडा, यो ब्याङ्कबाट पैसा लिएर आइज भनेर चाहिँ हाम्रो कुनै नेताले निर्देशन दिए।
यो के उद्देश्य हुनसक्छ त प्रचण्ड?
अब यसमा के छ भने अब एउटा उद्देश्य हुन सक्ला। अब अहिले बिचमा एउटा आयो के भने होइन लोकतन्त्रवादी र कम्युनिस्टहरू भने उस्तै उस्तै हुन् भन्ने देखाउने एउटा प्रयत्न भयो नि त होइन। व्यवहारमा अहिले त्यो देखिएको छ नि त, जनतालाई पनि त्यो भ्रम थियो नि त। अब त्यो भ्रम चाहिँ फेरि एकचोटि चाहिँ पाल्नको निमित्त हामी त गिरिजा प्रसादै जस्तै हौँ नि त, हामी कहाँ चाहिँ त्यो मान्छे मारेर चाहिँ शासन सत्तामा आयो होइन नि त भन्ने खालको गिरिजाको विचार र मेरो विचारमा अथवा काङ्ग्रेसको विचार र हाम्रो विचारमा चाहिँ खासै डिफरेन्स छैन भन्ने देखाएर चाहिँ त्यो चाहिँ विषयवस्तुलाई चाहिँ डाइल्युट गर्ने हिसाबले चाहिँ यो विषय आएको जस्तो मलाई लाग्छ तपाईँको। र त्यसले गर्दाखेरि चाहिँ अब अहिले नै देखियो नि त, काङ्ग्रेसको सरकार र चाहिँ कम्युनिस्टको सरकारमा काङ्ग्रेसको सरकारले के प्रेस स्वतन्त्रता खुम्च्याउने विधेयक बनाएर, काङ्ग्रेसको सरकार सत्तामा हुँदा के मानव अधिकार चाहिँ खुम्च्याउने विधेयक बनाएर, के काङ्ग्रेसको सरकार चाहिँ हुँदाखेरि चाहिँ तपाईँको के अरे मोबाइलमा चाहिँ दर्ता गर्नुपर्ने, फेसबुक दर्ता गर्नुपर्ने त ल्याएन नि त, ल्याएन नि तपाईँको। अथवा कुनै चाहिँ कसैको चाहिँ लेखमाथि सेन्सरसिप लगाउने खालको जस्तो त ल्याएन नि त तपाईँको, कसैको प्रपर्टीमाथि नजर लगाउने पनि त ल्याएन नि त। भने टोटल रूपमा चाहिँ मानिसको स्वतन्त्रताको काङ्ग्रेसले गर्यो नि त। भलै हाम्रो अहिले बहुमतको सरकार हामीले चलायौँ पछिल्लो समय होइन, तर त आज उहाँहरू के गरिराख्नु भएको छ, किन त्यो चाहियो तपाईँको? तपाईँले के अरे के विशेष सेवा विधेयकमा त के के अब चाहिँ अब तपाईँ र मेरो कुराकानीको बारेमा पनि एकदमै उहाँलाई चासो थियो, किन सरकारको केही काम छैन, देशभरिको करोडौँ मान्छेको चाहिँ उसले चाहिँ जासुसी गरेर बस्नु पनि किन, के काम पाएन?
रेकर्ड गर्न पाउने।
त्यत्रो नारा ल्याएको छ त यार, समृद्ध नेपाल सुखी नेपालीतिर लाग्यो भने त। यो पत्रकारले गोविन्द भट्टराईसँग के कुरा गर्नुभयो होला, अर्को पत्रकारले के गर्नुभयो होला, फलानाको श्रीमान र श्रीमतीको बिचमा के कुरा भयो होला, यही काम हो गभर्मेन्टको जासुसी गर्ने। यस्तो कामहरू हुन्छ केही सत्ताहरूमा, खास गरिकन कम्युनिस्ट सत्तामा हुन्छ। तपाईँले आज पनि कम्युनिस्ट मुलुकमा जानुभयो भने तपाईँले स्वाभाविक रूपमा विदेशमा कुरा गर्न पाउनुहुन्न, कतिपय ठाउँमा फेसबुक चलाउन पाउनुहुन्न, इन्टरनेटमा तपाईँको पहुँच रहन्न। अब यो त कस्तो भने कुरा चाहिँ डेमोक्रेसीको गर्ने, काङ्ग्रेसै जस्तै भन्ने व्यवहार चाहिँ अन्त्यको गर्ने कुरा चाहिँ अहिले देखिएको छ तपाईँ
अब अन्त्यमा तपाईँले यत्रो कुरा भन्नुभयो, कम्युनिस्ट सरकारको शैलीको विषयमा पनि भन्नुभयो, तर यही कम्युनिस्ट सरकारलाई कङ्ग्रेसले सपोर्ट गरेको छ, सपोर्टिभ रूपमा ऊ अगाडि बढेको छ।
हो।
हिजोका दिनमा सहकार्य पनि गर्यो। आरोप लगाउनेहरूले 62 63 यता काङ्ग्रेस आफ्नो एजेन्डै भएन, उनीहरूकै एजेन्डामा हिँड्दै आयो भन्ने भयो। चुनाव पनि तपाईँहरूले सँगसँगै लडेको देखियो, त्यसले गर्दा के चोट महसुस गर्नु पर्यो त्यो पनि देखियो। ल ठिक छ, यी चिज त गल्तीका रूपमा काङ्ग्रेसले लियो होला, तर हालसालै होइन सभामुखको निर्वाचनमा एउटा उम्मेदवारी पनि दिएन, त्यहाँ पनि सपोर्टिभ देखियो काङ्ग्रेस। अझै कहीँ कतै यसो उपसभामुख पद पाइहालिन्छ कि भनेर रियाल चुहाउने होइन त्यो पनि देखियो। अब पाएसम्म भागभन्डा गरिहाल्ने सत्यनिरूपण मेलमिलापतर्फ त्यहाँ पनि हामीले देख्यौँ। अब भन्ने बेलामा कम्युनिस्टहरू यस्ता हुन्छन् उस्ता हुन्छन् यो हुन्छन् भन्ने, तर सानो सानो एउटा स्वार्थको निम्ति पनि काङ्ग्रेस चाहिँ र्याल काटेर हिँड्ने, यो त भएन नि।
अब यो कुरा के छ भने दुई तिहाईको सरकार त छ होइन, उम्मेदवार त दिन सकिन्थ्यो तर हाम्रो जित्ने अवस्था चाहिँ थिएन होइन, त्यो अर्को पाटो भयो। अब जहाँसम्म सत्य निरूपण तथा मेलमिलाप आयोगको विषय के हो भने यो सारा चाहिँ पिस प्रोसेसको एउटा स्टेक होल्डर पार्टी त काङ्ग्रेस नै हो।
र त्यो कारणले पनि काङ्ग्रेसकै मानिसहरू पनि धेरै, सबैभन्दा धेरै यो देशमा चाहिँ जनयुद्धमा अब चाहिँ घरमा बसेका मान्छे, सुतिरहेका मान्छे, पढाइरहेका मान्छे, पत्रकारहरू जति मारिए नि वास्तवमा चाहिँ ती डेमोक्रेट मान्छेहरू नै मारिएका पनि थिए। र त्यसको लागि चाहिँ यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगमा चाहिँ काङ्ग्रेसको उपस्थिति चाहिँ त्यो हिसाबले चाहिँ मैले त्यसलाई चाहिँ राम्रै मानेको छु तपाईँको। त्यो हिसाबले चाहिँ किन भन्दा पहिला पनि थियो काङ्ग्रेस एउटा स्टेक होल्डर पनि हो त्यसको लागि, र त्यो हिसाबले चाहिँ त्यो भागभन्डा होइन, त्यो चाहिँ भागभन्डा होइन।
भागभन्डा भयो, सत्य निरूपण छानबिनमा उनीहरू सिफारिस समितिलाई इग्नोर गरेर आपत्ति जनाएका छन्।
हजुर
राष्ट्रिय मानवाधिकार आयोगले, सरोकारवाला मानवाधिकार कर्मीहरूले जसरी भागभन्डाको हिसाबमा त्यहाँ लगियो त्यो प्रोसेसमा काङ्ग्रेस त प्रोसेसमा विधिमा विश्वास गर्ने पार्टी हो नि, अनि प्रोसेसमा नगरेर किन चाहिँ भागभन्डामा गयो?
हो, ठिक हो, होइन अब यो होइन भागभन्डा भन्दा पनि अब यो त के छ भने प्रतिनिधित्व जस्तो भयो नि त तपाईँको। काङ्ग्रेस पार्टीको साइडबाट पनि कोही प्रतिनिधि बस्दिनु पऱ्यो भन्यो होला नै। अब यद्यपि मलाई यो डिटेलली यो बारेमा चाहिँ मेरो यो होइन यो बारेमा चाहिँ के छ भने काङ्ग्रेस त्यहाँ उपस्थिति हुनु चाहिँ यो विषयमा चाहिँ राम्रै विषय हो भन्ने मलाई लाग्छ।
काङ्ग्रेस यस्तै कुरामा चुक्ने गर्छ भन्ने प्रश्न हो।
नत्र भने अब काङ्ग्रेसका जो प्रताडित मान्छेहरू छन् काङ्ग्रेस बाहेक सबैको त्यो बारेमा चाहिँ निष्पक्ष जजमेन्ट चाहिँ हुने अवस्था चाहिँ कमै रहन्थ्यो भन्ने मलाई लाग्छ।
काङ्ग्रेस कम्युनिस्टहरूप्रति त्यस्तो दृष्टिकोण राख्ने तर व्यवहार सहकार्यको गर्ने र डेमोक्रेटिक फोर्सहरू जो हुन् डेमोक्रेटिक फोर्सहरूलाई पनि एकमुष्ट गरेर उनीहरूसँग अलायन्सका हिसाबमा अगाडि बढ्न नसक्ने।
छैन, सहकार्यको छैन, होइन अब चाहिँ होइन कुरा के हो भने डेमोक्रेटिक फोर्सहरूको अलायन्सको नेतृत्व काङ्ग्रेसले लिनुपर्छ। पहिला पनि प्रयत्न गरे हो तपाईँको, अब निर्वाचनकै टाइममा पनि कति प्रयत्न भए कति सफल भए त्यो भएनन्, अर्को पाटो रह्यो तपाईँको। अब चाहिँ त्यसको चाहिँ प्रयत्न गर्नुपर्छ, तर अब सरकारको चाहिँ हुबहु चाहिँ काङ्ग्रेसले चाहिँ त्यसको समर्थन चाहिँ गरेको छैन। तपाईँले विधेयकहरूमा पनि देख्नुभयो नि त, तपाईँको यही विधेयक पनि जस्तो प्रेस काउन्सिलकै विधेयकमा पनि काङ्ग्रेसले चाहिँ प्रतिरोध नगरे भए सायद चाहिँ धेरै ठुलो सजाय होला चाहिँ विधेयक त्यहाँ चाहिँ उहाँहरू लाने होला हुनुहुन्थ्यो। तपाईँको ह्युमन राइट्सकै कुरामा पनि तपाईँहरूले देख्नुभयो, जस्तो सुरक्षा परिषदकै कुरा अहिले त के छ भने पहिला अब त सत्ता कब्जा गर्ने त उहाँहरूको डिजाइन के छ भने आन्दोलन गरेर होइन, कानुन बनाएर अनि सत्ता कब्जा गर्ने हो डिजाइन अहिले उहाँहरूको। कानुन बनाउने अनि कम्युनिस्ट स्टेट बनाउने। तपाईँ त्यसको लागि के गर्नु पर्यो? मिलिट्रीलाई कन्ट्रोल गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? सुरक्षा परिषदको चाहिँ कानुनलाई चाहिँ चेन्ज गर्नु पर्यो र चाहिँ प्रधानमन्त्री सुरक्षा परिषदले होइन प्रधानमन्त्रीले नै तपाईँको चाहिँ मिलिट्रीलाई अब यहाँ जाऊ वहाँ जाऊ भनेर चाहिँ निर्देशन दिने खालको उहाँले जो कानुन ल्याउनु भयो, यो मेजर विषयहरूमा चाहिँ काङ्ग्रेसले प्रतिरोधै गरेको छ धेरै ठाउँमा, सबै ठाउँमा। र अब ह्युमन राइट्सकै कुरामा पनि र त्यसले गर्दाखेरि चाहिँ धेरै खराब विधेयकहरू हुनु त अहिले पनि धेरै खराबै छन् र त्योभन्दा अझ खराब हुनुबाट चाहिँ काङ्ग्रेसले चाहिँ बचाएको छ भन्ने मलाई लाग्छ। तपाईँ यहाँलाई पनि धन्यवाद।
हस्, thank you.
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।